तला सेन्टर।
हामीलाई चाहिँ एकदम खिर खाने भन्दा पनि बढी।
मैले अहिले भन्नै पर्छ, यो भवनको बारेमा अलिकति लेखेको छ अरे, कुन चाहिँ दाजुभाइले लेख्नुभयो होला, त्यो कुनामा बसेर लेख्नुभयो होला अथवा यहाँ बसेरै लेख्नुभयो होला।
यो चाहिँ फेसबुक साथीहरूले चाहिँ केही चित्त नबुझेको साथीहरूले चाहिँ यो 35 लाखको भवन यही हो त भन्ने शीर्षकमा चाहिँ अलिकति कोहीले कमेन्ट लेखेको छ, कोहीले चाहिँ समर्थन गरेको छ, कोहीले चाहिँ अब त्यसको चाहिँ विपक्षमा लेखेको छ। तर यो भवनको चाहिँ बजेट भनेको 33 लाख चाहिँ 20 हजार हो। त्यसलाई कन्सल्टेन्सी त्यो काट्दै के गर्दाखेरि हाम्रो 31 लाख जान्छन् हो यो भवनको। त्यो चाहिँ हाम्रो यो भवनको लागि मात्रै होइन, यो ढुङ्गादेखि उता चाहिँ त्यही चाहिँ अब पैसाले नै हामीले चाहिँ सम्म पारेको हो, यो बनाएको हो। त्यसमा पनि 4-5 लाख त्यसमा पनि लागेको छ। यो भूगोल चाहिँ त्यतिकै बाहिरबाट चाहिँ हेर्दाखेरि यो चाहिँ भवनमा चाहिँ यस्तो चाहिँ यति अनियमित भयो भन्ने हल्ला छ, त्यो होइन। त्यो चाहिँ हाम्रो चाहिँ भित्र गएर हेर्नुहोस्, हाम्रो चाहिँ इस्टिमेट अनुसार हाम्रो प्राविधिक सर यहीँ हुनुहुन्छ, प्राविधिक सरको इस्टिमेट अनुसार यो चाहिँ हाम्रो लगानी भएको छ। यो चाहिँ जति फेसबुकको साथीहरूले जति प्रचार गरेको छ त्यो होइन। म एक दिन पत्रकार मित्रहरूलाई बोलाएर यहाँ सार्वजनिक सुनवाई नै हाम्रो त्यो उपभोक्ता समितिको साथीहरू राखेर म सार्वजनिक सुनवाई गर्न लगाउँछु।
जुनसुकै बखत तपाईहरुलाई यो गाउँ यो वडालाई मैले सेवा गर्न म हर हमेसा तत्पर नै छु र तपाईहरुलाई कुनै समस्या पर्दा अथवा यहाँबाट केही पुगेन भएन भने तपाईहरुले हामीलाई पनि रिपोर्टिङ गर्न सक्नुहुन्छ र त्यसको हामी कार्यान्वयन गर्छौँ, सुनवाई गर्छौँ।
म यहाँहरूलाई के विश्वस्त गर्न चाहन्छु भनेदेखि यो स्वास्थ्य संस्था अब हेल्पपोस्टको रूपमा परिणत हुन्छ र यहाँहरूले अन्य कुनै वडामा अन्य कुनै बस्तीमा सेवा लिन जानुपर्ने छैन र यही संस्थाबाट यहाँहरूलाई सेवा प्रदान हुन्छ। त्यसको लागि तेमाल गाउँपालिका हरेक औजारहरू, औषधिहरू, कर्मचारी व्यवस्थापनका कुराहरू लिएर सम्पूर्ण गर्न हामी तयार छौँ।
सदरमुकाम धुलिखेलबाट उत्तरपूर्वी करिब 50 किलोमिटरको सवारी साधनको यात्रापछि पुग्न सकिने काभ्रेको तेमाल गाउँपालिका 9 मेच्छेमा कोही बिरामी हुनासाथ यसअघि डोकोमा बोकेर धुलिखेल झर्नुपर्ने स्थिति। गाडी नचल्ने भएकोले यो नियति भोग्दै आएका यहाँका स्थानीयलाई सामान्य स्वास्थ्य समस्याले नै पिरोल्ने गर्थ्यो।
हाम्रो त छाङ भैँसी गर्नुपर्ने थियो अनि बोकेर लानुपर्ने थियो, त्यस्तो गाह्रो।
अहिले चाहिँ बाटो खुल्यो।
यो त सेल नानै खाऊ, म सेल नानै खाऊ भन्थ्यो, अहिले त हामी नै आउने।
विकासले गति लिँदै गएपछि यहाँ नयाँ खुसीको सञ्चार भएको छ। अहिले त कम्तीमा हिउँदे सडक टोल टोलमा पुगेको छ। यहाँ सामुदायिक स्वास्थ्य इकाई पनि आएको छ। जटिल रोग बाहेकका सबै स्वास्थ्य समस्याहरू समाधान गर्ने गरी स्वास्थ्य सेवाहरू यस इकाईबाट स्थानीय जनताले निशुल्क पाउँछन्। हालै यहाँको स्वास्थ्य इकाईले मैनाजाङमा निर्मित नयाँ भवनबाट आफ्नो सेवा सुचारू गरेको छ। पालिका अध्यक्ष सलाम सिंह तामाङले भवनको औपचारिक रूपमा उद्घाटन गर्नुभयो।
तेमाल गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, पोखरी नारायण स्थान, काभ्रे पलाञ्चोक, बागमती प्रदेश, नेपाल। सामुदायिक स्वास्थ्य इकाई भवन उद्घाटन कार्यक्रम, तेमाल 9, मैनाजाङ, काभ्रे। अब यो हाम्रो स्वास्थ्य इकाइमा होइन, अब यो स्वास्थ्य चौकी नै, स्वास्थ्य संस्था नै कायम हुने गरेर यो मैनाजाङ भन्ने ठाउँमा हाम्रो वडा नम्बर 9 को मात्रै होइन, सबै तिमालको सबैले राम्रो स्वास्थ्य।
पालिकाले व्यवस्थापन गरेको सशर्त तर्फको 33 लाख बजेटबाट 4 कोठे पक्की भवन निर्माण सम्पन्न भएपछि भौगोलिक रूपमा ओडाको केन्द्र मैनाजाङबाट सेवा थालिएको पालिका अध्यक्ष तामाङले स्पष्ट पार्नुभयो। उहाँले साबिक मुक्पाटारमा रहेको स्वास्थ्य इकाई मैनाजाङमा ल्याउँदा सबैलाई पाएक पर्ने विश्वास व्यक्त गर्दै यहाँबाट पाउने सेवा सुविधाबाट लाभ लिन सबै जनमानसमा आग्रह गर्नुभयो।
तितिरटारको मान्छे, चोबटारको मान्छे, मुखपटारको मान्छे पवामा जाँदाखेरि कति उकालो थियो त। अहिले त बाटो त हिउँदे रोडमा त तेर्सो तेर्सो पनि बनाएको छ नि। त्यो बेलामा गोरेटो थियो, उकालो जानु पर्थ्यो। उहाँहरू त त्यहीँ थियो नि त, नजिकै थियो। उहाँहरू हाँसेर बस्नु भएको थियो। तर तपाईँहरूले पनि अहिले के छ भने अहिले त परिस्थितिले एकदम राम्रो। यो मैनाजाङ भन्ने ठाउँमा चाहिँ हाम्रो खुला ठाउँ पनि छ, पहिरोको नलाग्ने र व्यवस्थित छ, पानी पनि छ, यो व्यवस्थित ठाउँ छ। हजुरहरू नआत्तिनुहोस्। पहिलेको कुरा तपाईँहरूले दुःख गरेको कुरालाई पनि फेरि त्यहाँ परिणत नगर्नुहोस्। हामी पहिले यसरी आएको थियो नि त, तिमीहरू चाहिँ यहाँ नजिक थियो, त्यो नदोहोऱ्याउनुहोस्। आउनुहोस्, हामी सबै मिलेर हाम्रो संस्थालाई राम्रो गरौँ भन्ने एउटा हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो यहाँ चाहिँ हामी एकजुट भएर 9 नम्बर वडालाई कसरी अगाडि बढाउने त भन्ने कुरा चाहिँ तपाईँहरूले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
पालिका अध्यक्ष तामाङले यस इकाइको भवन निर्माणमा अनियमितता भएको भनी सामाजिक सञ्जालमा गरिएको हल्ला निराधार रहेको दावी गर्नुभयो। भिरगाउँको कंक्रिट फोडेर 4 कोठे भवन बनाउनु चान्चुने काम नरहेको स्पष्ट पार्दै उहाँले अनियमितताको पुष्ट्याइ गर्न चुनौती समेत दिनुभयो।
मैले अहिले भन्नै पर्छ, यो भवनको बारेमा अलिकति लेखेको छ अरे, कुन चाहिँ दाजुभाइले लेख्नुभयो होला, त्यो कुनामा बसेर लेख्नुभयो होला अथवा यहाँ बसेरै लेख्नुभयो होला, उहाँलाई पनि धेरै धन्यवाद। किनभने यो ठाउँमा भवन बनाएछ त, मैनाजाङ भन्ने त यहाँ त उहाँले पनि थाहा पाए नि त। यो त्यस कारणले तिमालको यो मैनाजाङ भन्ने त यहाँ रहेछ नि 9 नम्बरमा भनेर उहाँले पनि त्यो लेख्नु भएको रहेछ। कुन पत्रकार होला, कुन मित्र होला, उहाँलाई पनि तपाईँहरूले सक्नुहुन्छ भने सन्देश पुर्याइदिनुहोस् र त्यसको समस्या समाधानको लागि उहाँले जुन लेख्नु भएको छ एकदम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
वडाध्यक्ष चन्द्रबहादुर लामाले छोटो समयमै स्वास्थ्य इकाइको भवन बनाउन सफल भएको जानकारी दिनुभयो। छोटो समयमा यो नतिजा हासिल गर्न नसके बजेट नै फ्रिज हुने चुनौतीको सामना गरेको उल्लेख गर्दै उहाँले सानो दुःखले ल्याएको बजेट नभएर निकै सङ्घर्ष दुःख गरेर ल्याएको बजेटले काम गर्न सफल भएको बताउनुभयो।
यो चाहिँ फेसबुक साथीहरूले चाहिँ केही चित्त नबुझेको साथीहरूले चाहिँ यो 35 लाखको भवन यही हो त भन्ने शीर्षकमा चाहिँ अलिकति कोहीले कमेन्ट लेखेको छ, कोहीले चाहिँ समर्थन गरेको छ, कोहीले चाहिँ अब त्यसको चाहिँ विपक्षमा लेखेको छ। तर यो भवनको चाहिँ बजेट भनेको 33 लाख चाहिँ 20 हजार हो। त्यसलाई कन्सल्टेन्सी त्यो काट्दै के गर्दाखेरि हाम्रो 31 लाख चाहन्छौँ हो यो भवनको। त्यसमा पनि हामीले हाम्रो यो लगानी चाहिँ अहिले मैले यो हुन त अहिले यो सार्वजनिक सुनाइ गर्नै बाँकी छ, त्यो गर्दाखेरि पत्रकार मित्रहरूलाई बोलाउँछु। त्यो चाहिँ हाम्रो यो भवनको लागि मात्रै होइन, यो ढुङ्गादेखि उता चाहिँ त्यही चाहिँ नि अब पैसाले नै हामीले चाहिँ सम्म पारेको हो, यो बनाएको हो। त्यसमा पनि 4-5 लाखको त्यसमा पनि लागेको छ। यो भूगोल चाहिँ नि त्यतिकै बाहिरबाट चाहिँ हेर्दाखेरि यो चाहिँ नि भवनमा चाहिँ नि यस्तो चाहिँ यति अनियमित भयो भन्ने हल्ला छ, त्यो होइन। त्यो चाहिँ हाम्रो चाहिँ नि भित्र गएर हेर्नुहोस्, हाम्रो चाहिँ इस्टिमेट अनुसार हाम्रो प्राविधिक सर यहीँ हुनुहुन्छ, प्राविधिक सरको इस्टिमेट अनुसार यो चाहिँ हाम्रो लगानी भएको छ। यो चाहिँ नि जति मिडियामा चाहिँ नि त्यो के अरे फेसबुकको साथीहरूले जति प्रचार गरेको छ त्यो होइन। म एक दिन पत्रकार मित्रहरूलाई बोलाएर यहाँ सार्वजनिक सुनवाई नै हाम्रो त्यो उपभोक्ता समितिको साथीहरू राखेर म सार्वजनिक सुनवाई गर्न लगाउँछु। त्यस मानेमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, यो भ्रम हो, त्यो होइन। त्यस कारणले यसमा चाहिँ नि अब मैले अरू केही पनि भन्नुपर्ने छैन। तर म सशर्तको पैसा हो यो पैसा, यो भवन बनाएन भने फिर्ता जाने पैसा हो। त्यस कारणले तेमाल गाउँपालिका 9 वटामा जहाँ प्रयोग गर्दा नि हुने पैसा हाम्रो अध्यक्षज्यू, हाम्रो सिपाही पाठकज्यू, हाम्रो चाहिँ कार्यकारी प्रमुखज्यू लगायत सम्पूर्णको मिहिनेतले 9 नम्बरमा आवश्यक छ भनेर निर्णय चाहिँ गर्नुभयो। तर पछि सम्झौता गर्ने बेलामा अन्तिममा हाम्रो चाहिँ नि अब कार्यकारी अधिकृतज्यूले तपाईँहरूले बनाउन सक्नुहुन्न भने यसपालि फ्री जान्छ, सम्झौता नगर्नुहोस् भन्नुभएको थियो उहाँले। बाँकी उहाँ यहीँ हुनुहुन्छ। अनि हामीले चाहिँ के गर्यो भने कुनै हालतमा त सक्छु, वैशाखको तपाईँको 20-22 मा होला सम्झौता गरेको होइन, अब असार मास आउँदा यो चाहिँ पैसा फ्रिज हुन्छ, त्यसैले कुनै हालतमा सघाउँछु, जस्तोसुकै अवस्थामा पनि सघाउँछु भनेर उहाँले चाहिँ नि त्यो राशिको प्रश्नमा हाम्रो चाहिँ नि यहाँ उपभोक्ता समितिको अध्यक्षज्यूले सम्झौता गरेर ल्याउनु भयो, यो सघाउनु भयो। त्यसमा उहाँहरूलाई धेरै धेरै चाहिँ नि धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ। योलाई चाहिँ नि अब अन्यथा नलिनुहोस्। यहाँको साथीहरूले यो सानो दुःखले चाहिँ ल्याएको होइन यो बजेट। अध्यक्षज्यूले भन्नुभयो 3 नम्बरको अध्यक्षले पनि चाहिँ नि त्यो चाहिँ यो बजेटको विषयमा बोलेको हो। यो बजेट चाहिँ तपाईँको 7मा पनि पठाउन सक्थ्यो, 1मा पनि पठाउन सक्थ्यो होइन, अब 5मा पनि पठाउन सक्थ्यो, गिम्दीमा पनि छैन, यस्तो इकाइ छ। तर उहाँहरूको चाहिँ नि अब ठुलो then छ, उहाँहरूको चाहिँ नि सहयोगले, उहाँहरूको चाहिँ सल्लाहले तेमाल गाउँपालिका वार्ड नम्बर 9मा यो बजेट पार्न सफल भयो, भवन बनाउनु पनि सफल भएकोमा सम्पूर्ण मेरो अभिभावक साथीहरू पनि खुसी हुने हुनेछ भन्ने मेरो पनि अनुरोध छ।
पालिकाका प्रशासकीय अधिकृत लक्ष्मण कुइकेलले नागरिकको स्वास्थ्यप्रति स्थानीय सरकार सधैँ संवेदनशील रहेको बताउनुभयो। पालिकाभरिको स्वास्थ्य क्षेत्रको विकासमा यस्तै सकारात्मक प्रतिफल दिने गरी आफू प्रतिबद्ध रहेको उहाँको भनाइ छ।
यो एउटा स्वास्थ्य इकाइलाई अब्बल संस्था बनाएर अब स्वास्थ्य संस्था नै बनाउनुपर्छ, स्वास्थ्य चौकी बनाउनुपर्छ भन्ने हाम्रो गाउँपालिकाको मान्यता पनि हो र त्यो हामी छिटै गर्छौँ पनि। र अब यहाँबाट यहाँहरूले पाउने सेवालाई यो भवन बनेको कारणले राम्रो हुनेछ भन्ने अपेक्षा मैले गरेको छु। र हाम्रो गाउँपालिकाबाट म प्रमुख प्रशासकीय अधिकृतको हैसियतले व्यवस्थापनको तर्फबाट गर्नुपर्ने कुनै पनि कुराहरू जुनसुकै बखत तपाईँहरूलाई यो गाउँ यो वडालाई मैले सेवा गर्न म हर हमेसा तत्पर नै छु। र तपाईँहरूलाई कुनै समस्या पर्दा अथवा यहाँबाट केही पुगेन भएन भने तपाईँहरूले हामीलाई पनि रिपोर्टिङ गर्न सक्नुहुन्छ र त्यसको हामी कार्यान्वयन गर्छौँ, सुनवाई गर्छौँ। र यो भवनलाई एउटा अब्बल स्वास्थ्य संस्थाको रूपमा रहेको हामीले हेर्न चाहेका छौँ। त्यो अब चाँडै पुरा हुनेछ।
स्वास्थ्य शाखा प्रमुख शिवहरी पाठकले तेमालमा आवश्यकताको आधारमा पालिकाले स्वास्थ्य इकाइको भवन वडा नम्बर 9 मा निर्माणको जिम्मा दिएको दावी गर्नुभयो। तेमालका साबिक 7वटा गाविसमा स्वास्थ्य चौकी रहेकोमा नयाँ संरचना अनुसार 9वटा वडा बनेको र सोही अनुसार 2 ठाउँमा स्वास्थ्य इकाइ रहेको उल्लेख गर्दै अब यी स्वास्थ्य इकाइहरू स्वत स्वास्थ्य चौकीमा परिणत हुने जानकारी दिनुभयो।
र अहिले आएर मेछेको दुईटा वडा भएको छ। दुईटा वडा मध्ये अब यो 9 नम्बर वडा यो इकाइको रूपमा अहिले स्थापित भएको छ र यो इकाइ होइन कि यो हेल्थ पोस्टै हो। यहाँ सम्पूर्ण सेवाहरू हेल्थ पोस्ट बराबरका सेवाहरू यहाँ उपलब्ध हुन्छन्। गाउँघर क्लिनिक, खोप, सुरक्षित मातृत्व, पोषण लगायत क्षयरोग, कुष्ठरोग लगायतका सम्पूर्ण सेवाहरू चाहिँ यहाँबाट सुरु हुन्छ। म यहाँहरूलाई के विश्वस्त गर्न चाहन्छु भनेदेखि यो स्वास्थ्य संस्था अब हेल्थ पोस्टको रूपमा परिणत हुन्छ र यहाँहरूले अन्य कुनै वडामा अन्य कुनै बस्तीमा सेवा लिन जानुपर्ने छैन र यही संस्थाबाट यहाँहरूलाई सेवा प्रदान हुन्छ। त्यसको लागि तेमाल गाउँपालिका हरेक औजारहरू, औषधिहरू, कर्मचारी व्यवस्थापनका कुराहरू लिएर सम्पूर्ण गर्न हामी तयार छौँ।
यसअघि मुखपाटारमा रहेको यस स्वास्थ्य इकाइले हाल ओडाको माझ स्थान मैनाजाङबाट सेवा दिन थालिएकोमा स्थानीय खुसी भएका छन्।
तिल मुलुक चुरी यहाँ स्वास्थ्य चौकी चुरी सो ज्याबो मुला चित्तै चिक मुला हैन। अनि वडा कार्यालय चुरी सो रो सेन्टर न तला ज्याबो मुला चित्त मुला।
मुखपटार स्वास्थ्य इकाइ यहाँ खोलिसकेपछि तपाईँहरूलाई कति सजिलो भएको छ?
ए हामीलाई त एकदम खिर खाने भन्दा पनि बढी
सजिलो। पहिला चाहिँ त्यो मुखपटार पुग्न कति टाइम लाग्थ्यो?
धेरै लाग्थेन, हामी जस्तो बुढीलाई त 2, 3, 4 घन्टा।
4 घन्टा लाग्थ्यो है?
होइन, सारा दुनियाँलाई पनि सजिलो हुन्छ नि त।
ए, सेन्टरमा पर्यो
भए पनि हामीले चाहिँ बढी नै भयो, बढी नै भयो सबलाई।
अहिले चाहिँ बाटो खुल्यो।
यो तसेल नानै खाऊ, मसेल नानै खाऊ भन्थ्यो, अहिले त हामी नै आउने।
राम्रो एकदम।